मलाई भन्दा चाँडो हजुरलाई मिलाइदिनुहोस् भगवान्।
ढोक दिया ढोक दिया ढोक दिया ढोक दिया। कात गर्न सक्छु, घरमा सजाएर राख्न सक्छु भनेको चाहिँ के हो? त्यतिखेर मैले पानी हाल्न सक्दिनँ थिएँ, यसो यसो गरिदिन सक्दिनँ थिएँ। एउटा बुझ्न सक्ने एउटा सरल भाषामा चाहिँ भनिदिनु पऱ्यो क्या तपाईँले क्या।
जतन गर्न सक्थेँ, न त गोडमेल नै गर्न सक्थेँ, न त्यो फुललाई सजाएर राख्नु नै सक्थेँ, न अनि छोरी मान्छे त्यसै पनि सुन्दरताको उदाहरण।
सम्झी सम्झी चाहिँ अनि त्यो सबैजनाको उमेर हो नि त, एउटा वयस अब जोस हो होइन, उमेर हो होइन। ल आज एउटा सानो एउटा फनी इन्टरटेनमेन्ट हुन गइरहेछ, जुन चाहिँ अब हाम्रो साथीले चाहिँ लागु पदार्थ दुर्व्यसनमा फसेर चाहिँ होइन 10 वर्ष आफ्नो जीवन व्यतीत गरिसकेका छन् र अहिले चाहिँ गरेर आइसकेको चाहिँ पुनर्स्थापित जीवन जिइसकेका छन्। र साथीलाई चाहिँ पहिले चाहिँ अब माल खाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो र अहिले चाहिँ होइन अब कोही अब ठ्याक्कसँग हेरिरहँदाखेरि यता देखाइदिनु, त्यता केटीहरू पनि छन्, यता पनि केटीहरू पनि छन् होइन, टक्कसँगले त्यो सबैजनाको उमेर हो नि त, एउटा वयस अब जोस हो होइन, उमेर हो होइन। पहिले केटीहरूलाई हेर्दा चाहिँ कस्तो हुन्थ्यो र पहिलेको हेराइ र अहिलेको हेराइमा कस्तो अन्तर छ, कसरी हेर्नुहुन्छ भनौँ न? सबैजनाको मनै हो, मान्छे नै हो होइन। फेरि अब क्यामेरामा फेस गर्दाखेरि
क्वेसन त इन्ट्रेस्टिङ आयो।
होइन साँचो कुरा सबैजना मान्छेहरूले बोल्न सक्दैन, भन्न सक्दैनन् होइन। यथार्थ भनेको कुराहरू तिनै कुराहरू जुन चाहिँ अब क्यामेरा फ्रेन्डली हुँदैन, क्यामेरा भन्दैन, तर मनमा चाहिँ किटकिट खाएर कसको नाममा सम्झी सम्झी चाहिँ हुन्छ नि होइन। त्यस्तै तपाईँलाई चाहिँ कस्तो भएको थियो, कस्तो हुन्छ भनौँ न अब त्यो पहिले चाहिँ होइन र अहिलेको, पहिलेको अनिस र अहिलेको अनिस होइन। अहिले तपाईँ 28 वर्ष
Thank you so much for this question. पहिले पनि मन पर्थ्यो, पहिले पनि मन पर्थ्यो, फुल जसलाई पनि मन परिहाल्छ नि होइन त।
त्यो त हो।
अनि छोरी मान्छे त्यसै पनि सुन्दरताको उदाहरण, सुन्दरता सबैलाई नै मनपर्छ। आज पनि उत्तिकै मनपर्छ, त्यो जत्तिको मनपर्थ्यो आज पनि त्यत्तिकै मनपर्छ। हिजो त्यो फुललाई जतन गर्न सक्ने क्षमता मसँग थिएन, त्यो फुललाई गोडमेल गर्न सक्ने क्षमता थिएन। आज त्यो फुललाई सजाएर राख्न सक्ने क्षमता छ। हिजो त्यो फुललाई हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन मेरो भनेर बाँच्नु पर्थ्यो। आज त्यो फुललाई लिएर घरमै लगेर सजाएर राखौँ जस्तो लाग्छ, कति बेला लिएर गइहालौँ जस्तो लाग्छ। र म लिएर जान्छु पनि। हिजो र आजकोमा भिन्नता छोरी मान्छेलाई हेर्दा हिजो चाहिँ हेरेरै चित्त बुझाउनु पर्थ्यो, म लागु औषधमा फसेको थिएँ, किनभने त्यो फुललाई न त जतन गर्न सक्थेँ, न त गोडमेल नै गर्न सक्थेँ, न त्यो फुललाई सजाएर राख्नु नै सक्थेँ, न त्यो फुलमा पानी हाल्नु सक्थेँ। त्यो फुल मेरो लागि व्यर्थ थियो, किनभने एउटा फुलको गार्डनर माली नै खत्तम भइसके पछाडि त्यो बगैँचा त्यसै पनि कुरूप हुन्छ होइन।
हजुर।
फुल त्यसै पनि सुन्दर चिज हो, अनि त्यो सुन्दर चिजलाई चाहिँ सुन्दरता थप्न सक्ने आज भएको छु। अनि त्यो फुललाई लिएरै जाउँ जाउँ लाग्छ क्या, जति जुन जुन फुल दिएको सबै लिएर जाउँ जाउँ लाग्छ, सबै लगेर त हुँदैन।
एउटा कुरा
एउटा फुल चाहिँ कुन दिन लगेर सजाएर राख्छु त्यो दिन हजुरलाई पनि बोलाउने छु म होइन। यो पोडकास्ट सोधिदिनु भएकोमा म हजुरलाई पनि बोलाउने छु।
हजुर हजुर।
अनि त्यो दिन तपाईँले त्यो फुल देख्नुहुनेछ, अनि म त्यो फुल लगेर सजाएर राख्नेछु। राखिसके पछाडि भए पनि पार्टी खानालाई मेरो साथीलाई म बोलाउने छु। धन्यवाद।
अनि एउटा कुरा चाहिँ मैले भन्न चाहेँ ल, अब सबैको तपाईँको त्यो साहित्यिक तरिकाको भाषा त सबैजनाले बुझ्दैन होइन, क्लियर कुरा हुनु पऱ्यो, एउटा सिधा कुरा हुनु पऱ्यो, सिधा कुरा मात्र सबैजना मान्छेले बुझ्छन् होइन। एउटा फुलको माली र फुललाई पानी हाल्न सक्ने औकात थिएन भन्नुभयो, अहिले फेरि भन्नुभयो, फेरि अहिले पानी हाल्न सक्छु, औकात गर्न सक्छु, घरमा सजाएर राख्न सक्छु भनेको चाहिँ के हो? त्यतिखेर मैले पानी हाल्न सक्दिनँ थिएँ, यसो यसो गरिदिन सक्दिनँ थिएँ। एउटा क्लियर कुरा सबैजनाले बुझ्न सक्ने एउटा सरल भाषामा चाहिँ भनिदिनु पऱ्यो क्या तपाईँले क्या, ट्याक्क लगाएर।
गर्मी भयो।
सरल भाषामा भन्नुपर्दाखेरि, सरल सिधा भाषामा भन्दाखेरि त्यही नै हो।
ट्याप्प लाएर हौ।
छोरी मान्छे जसको पनि छोरी चेली एउटा एडिक्टेड लगोस् भन्ने कसैलाई पनि हुँदैन। अनि हिजो पनि उत्तिकै मन पर्थ्यो, मैले भने त हिजो पनि उत्तिकै मन पर्थ्यो, मन पर्थ्यो मात्रै, मलाई सुहाउँदैन थियो, मलाई सुहाउँदै सुहाउँदैन थियो। अनि त्यही हो, सेक्सुअल डिजायर भनेको त त्यो फरेभर नै हुने कुरा हो, त्यो भगवान्को पालादेखि चलिआएको कुरा हो। हिजो पनि मन पर्थ्यो, तर आज पनि उत्तिकै मनपर्छ। आज चाहिँ लिएरै जाने आँट आउँछ, घरै लिएर जाउँ जस्तो हुन्छ नि। हिजो चाहिँ म लान सक्दिनँ, मैले परैबाट हेरेर चित्त बुझाउनुपर्छ, मेरो नजिक हुने औकात छैन भन्ने फिल हुन्थ्यो। आज चाहिँ लिएरै जाउँ जाउँ, लगिहालौँ हुन्छ नि, फुललाई लगेर सजाएर राखौँ, घरै लगिहालौँ, सँगै टाइम स्पेन्ड गरौँ, नजिक हौँ, गर्लफ्रेन्ड बनाऊँ होइन, गर्लफ्रेन्डसँग घुमौँ जस्तो हुन्छ क्या। आज सिधा भाषामा भन्दा चाहिँ गर्लफ्रेन्डसँग घुम्न पाएँ, यहाँ पनि अहिले गर्लफ्रेन्ड भएको भए कस्तो मजा आउने थियो रहेछ जस्तो लाग्दैछ क्या मलाई, मनमा नै फिल गर्दैछु होइन। आज अब लागेको त हुँदैछु, त्यही पनि फुल छैन क्या मसँग होइन। अनि म फुलको खोजीमा छु एकदम होइन।
ल हजुर, ल ठिकै छ।
अनि त्यही हुन्छ।
आशा गर्छु कि तपाईँको फुल पनि तपाईँलाई चाँडै मिलोस् होइन।
तपाईँलाई पनि मिलोस् क्या फेरि।
ल
तपाईँ पनि सिङ्गल आउनुभएको छ।
होइन, अलिकति मेरो यहाँ छाती दुख्यो होइन, फेरि चित्त दुखेर पित्त फुट्छ फेरि, ठिकै छ होइन। ल
तपाईँलाई पनि चाँडै मिलोस् हजुर।
धन्यवाद।
मलाई भन्दा चाँडो हजुरलाई मिलाइदिनुहोस् भगवान्।
ढोकिदिया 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 ढोकिदिया।